आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
नटुट्नुहोस्, फेरि खडा हुनुहोस्। पहिलो भाग। जय मसीह। आज शुक्रबार मे 2 तारिक वैशाख 19 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 29 को 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तिनीहरूले मलाई असाध्य कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजयी भएका छैनन्। जब लचिला मान्छेहरू निराश हुन्छन्, तिनीहरू टुट्दैनन्, तिनीहरू फेरि खडा हुन्छन्। प्रेरित पावल त्यस्ता व्यक्ति थिए। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्योलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। त्यसो हो भने प्रहार गरेर ढलिँदा समेत तपाईँ कसरी फेरि उठ्न सक्नुहुन्छ? दुईवटा काम गरेर। पहिलो, जब तपाईँले आफ्नो परिस्थितिलाई नियन्त्रण गर्न सक्नुहुन्न, आफ्नो जीवनलाई नियन्त्रण गर्नुहोस्। जब ढाडको चोटले एन्जेला म्याडसेनको कम्मरमुनिको शरीरमा पक्षाघात गरायो, तिनले फेरि उठ्न सक्षम बन्नका लागि जेसुकै पनि गर्ने प्रतिज्ञा गरिन्। फलस्वरूप तिनले आन्ध्र महासागर पार गर्ने अपाङ्गता भएकी पहिलो महिला बन्नका लागि प्रशिक्षण सुरु गरिन्। पत्रकार डेनिस फोली लेख्छन्, म्याडसेन जस्ता व्यक्तिलाई अनुसन्धानकर्ताहरूले लचिलो वा उत्थानशील भन्दछन्, जो जीवनका जस्तोसुकै कठिनाइ पार गरेर फेरि प्रयत्न गर्न सक्षम हुन्छन्। तिनी त्यस्ता व्यक्तिहरूमध्ये एक हुन् जसले हाम्रो आफ्नै साहस परीक्षण गरियो भने हामी कस्तो गर्ने थियौँ होला भनी हामीलाई सोच्न बाध्य बनाउँछन्। के हामी फेरि उठ्ने थियौँ? दोस्रो, तपाईँको जीवनमा रहेका गलत मानिसहरूबारे गुनासो गर्नुको सट्टा सही मानिसहरूको खोजी सुरु गर्नुहोस्। नेड ह्यालेवेल एक मानसिक रूपमा रोगी बाबु, अपमान गर्ने सौतेनी बाबु, पियक्कड आमा र आफूमा सिक्ने अक्षमताका साथ हुर्केका थिए। त्यस्तो पृष्ठभूमिबाट आएका व्यक्तिहरू अक्सर कैद वा मानसिक रोगको उपचार गर्ने संस्थामा पुग्ने गर्छन्, तर उनी एक प्रख्यात मनोचिकित्सक, सुखी परिवारका बाबु र एकजना सफल लेखक बने। यसो हुनुको मुख्य कारण चाहिँ बोर्डिङ स्कुलमा उनलाई वास्ता गर्ने शिक्षकहरूसँग उनी सङ्गतमा रहे, जसले उनलाई आफ्नो संरक्षणमा लिए र आवश्यक सहायता गरे। त्यसकारण जब समय कठिन हुन्छ, परमेश्वरमा भर पर्नुहोस्, आफ्नो जीवनलाई नियन्त्रणमा लिनुहोस् र सही व्यक्तिहरूको खोजी गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।